नमस्कार, म मुना देवकोटा। आज सहृदयता समाज नेपालको आयोजनामा हुन लागेको विशेष प्रवचन श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। हामीसँग हुनुहुन्छ श्रद्धेय गुरु, जरोकिलो महाअभियानका सङ्कल्पकर्ता, युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी र सहृदयता समाज नेपालका अध्यक्ष बलराम प्रजापति। अब म आजको सत्सङ्गलाई अगाडि बढाउनको लागि बलराम प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद मुनाजी। आज हामी विशेष प्रवचनको श्रृङ्खलामा छौँ। यसअघि पनि हामीले आदरणीय गुरुबाट विभिन्न विषयमा अवधारणात्मक कुराहरू जानिसकेका छौँ। उहाँले यसअघि हामीलाई मौलिक सम्पदामा निहित ज्ञान परम्पराको बारेमा जानकारी गराइसक्नुभयो। त्यसै गरी वैचारिक जाल के हो त भन्ने विषयमा उहाँले चर्चा गरिसक्नु भएको छ। त्यसै गरी हीनता अन्तर्क्षेपण मिसनरी भनेको के हो त त्यसबारेमा पनि जानकारी गराउनु भयो। अर्गनाइज्ड आइडेन्टिटी इन्जिनियरिङ, नेपालको कृषिको पुनर्जागरण, मूलधारकी वैकल्पिक लगायतका विषय सँगसँगै उहाँले हामीलाई चाहिँ यो ब्युटी सेमिङको बारेमा पनि अवधारणात्मक जानकारीहरू हामीलाई गराइसक्नु भएको छ। र त्यसकै निरन्तरताको क्रममा आज हामीले सहृदय समाज नेपालको आयोजनामा तुष्टीकरण, एपिजमेन्ट भनेर भनिन्छ अङ्ग्रेजीमा, त्यो भनेको के हो त, यसले समाजमा किन र कसरी हानि गर्छ त भन्ने विषयमा आदरणीय गुरुबाट हामी यस विषयमा जानकारी लिँदैछौँ। आशा छ हामीसँग फेसबुक मार्फत जोडिनुभएका र यहाँ उपस्थित सम्पूर्णले धैर्यतापूर्वक गुरुको वाणीहरू मनन गरिकन लाभान्वित हुनुहुनेछ भन्ने अपेक्षा लिएको छु। र अब म तुष्टीकरण, एपिजमेन्ट भनेको के हो भन्ने विषयमा आदरणीय गुरुलाई यसबारेमा बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। यो प्रवचन श्रृङ्खलाको नयाँ चरणमा हामी आज तुष्टीकरण, जसलाई अङ्ग्रेजीमा एपिजमेन्ट भनिन्छ, त्यो भनेको के हो र यसले समाजको हानि किन गर्छ, कसरी गर्छ भन्नेमा केन्द्रित रहनेछौँ। तुष्टीकरण शब्द तुष्ट अथवा तुष्टि यो शब्दबाट बनेको छ। तुष्ट, कसैलाई तुष्ट गराउने प्रक्रिया अथवा तुष्टि प्राप्तिको प्रक्रिया भनेर हामी बुझ्न सक्छौँ सामान्य अर्थमा। नेपाली बृहत शब्दकोश हेऱ्यौँ भने त्यहाँ तुष्ट शब्दको अर्थ दिएको छ सन्तुष्ट, प्रसन्न, परितृप्त, मक्ख अथवा तृप्त, अघाएको, पूर्ण, टन्न, यो अर्थमा तुष्ट शब्द रहेको त्यहाँबाट हामीलाई जानकारी हुन्छ। भने तुष्टि शब्दबाट सन्तुष्टि, तृप्ति, प्रसन्नता यो अर्थ बुझिन्छ। अब यतापट्टि नेपाली शब्द सागर हेऱ्यो भने तुष्टि शब्दको अर्थ त्यहाँ कसरी दिएको रहेछ भनेर हेर्दा आफूले पाएको चिज बाहेक अर्कोमा परवाही नराख्नु, सन्तुष्टि, सन्तोष वा तृप्ति हो भनिएको छ। अब अङ्ग्रेजीबाट नेपालीमा ल्याउने शब्दकोश हेऱ्यो भने त्यहाँ चाहिँ एपिज शब्दको अर्थ छ फुल्याउनु, शान्त गर्नु, साम्य गर्नु, मनसनु वा मन्छनु। र एपिजमेन्ट भनेको तुष्टि वा लोलोपोतो भनेर त्यसरी अर्थ दिएको छ। यी त यसका सामान्य अर्थ भए। तर जब हामी तुष्टीकरण भनेर भन्दछौँ, तुष्टीकरण भन्ने बित्तिकै यो एउटा राजनीतिक शब्दावलीको रूपमा रहन जान्छ र यसको विशेष अर्थ अथवा त्यो सन्दर्भ अनुसारको अर्थ, जुन हामी अनुसन्धानको भाषामा भन्दा अभिनिर्माण भन्छौँ, त्यसलाई सुरुमा अवधारणा हुन्छन्, अवधारणाहरूलाई सन्दर्भ विशेष अथवा प्रयोजन विशेष अनुसार जब परिभाषित गरिन्छ तिनीहरू अभिनिर्माण बन्दछन्।
कन्सेप्ट र कन्स्ट्रक्ट भनेर अङ्ग्रेजीमा भनिन्छ। यहाँ चाहिँ यो तुष्टिकरण भनेको एउटा कन्स्ट्रक्टको रूपमा, अभिनिर्माणको रूपमा, अभिनिर्मित शब्दको रूपमा यो प्रयोग भएको छ, जसको आफ्नो सुनिश्चित अर्थ छ, त्योसँग जोडिएको सन्दर्भ परिवेशसँग जोडिएको त्यसको अर्थ हुन जान्छ र तुष्टिकरणको राजनीति भनेर धेरै नै प्रयोग गरेको पाइन्छ। त्यस अर्थमा यो भनेको चाहिँ कुनै भोट ब्याङ्कलाई प्रसन्न गर्नको लागि, प्रसन्न पार्नको लागि देशको समष्टि हितको प्रतिकूल गएर कित्ताकाटको आधारमा कार्य गर्ने अथवा त्यस्तो खालको नीति पोलिसी भन्छ नि, त्यो बनाउने कार्य भन्ने बुझिन्छ। यो भोट ब्याङ्क भनेको के हो भन्ने कुरा सन्दर्भवश फेरि आउनेछ। अहिलेलाई हामी तुष्टिकरण भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने यो नकारात्मक लक्ष्यार्थको शब्द हो। तुष्टि मात्रै भनेको त सन्तुष्टि, तृप्ति, प्रसन्नता भन्दा त्यो राम्रो हो, तर जब त्यो अवधारणा अब यहाँ राजनीतिक सन्दर्भमा अभिनिर्माण बन्दछ, यो नकारात्मक लक्ष्यार्थमा, नेगेटिभ कोनोटेसनमा यसको प्रयोग हुन थाल्छ र जहाँ कुनै भोट ब्याङ्कलाई खुसी पार्नको लागि, त्योबाट भोट लिनको लागि देशको समष्टि हित जतासुकै जाओस्, त्यसको प्रतिकूलै किन नहोस्, तर भोट दिन्छ कुनै निश्चित समूहले भने त्यसलाई पुलपुल्याउनको लागि कित्ता काटको आधारमा कार्य गर्ने अथवा त्यस्तो खालको पोलिसी बनाउने गरियो भने त्यसलाई तुष्टिकरण भनेर भनिन्छ। र अङ्ग्रेजीमा यो एपिजमेन्ट को उल्थाको रूपमा तुष्टिकरणलाई जुन प्रयोग गरिएको छ, एपिजमेन्ट कुन सन्दर्भमा प्रयोग भएको छ भनेर खोज्यो भने त्यहाँ चाहिँ उनीहरूले यसलाई the action of satisfying the demands of an aggressive person, group, organization or country यसरी त्यसको अर्थ दिएको भेटियो। अर्को भनेको making political or material concession to an aggressive power भने यसमा पनि के हो भने कुनै अलिकति सङ्गठित जुन समूह छ त्यो समुदाय पनि हुनसक्छ, त्यो जातीय समूह पनि हुनसक्छ, भौगोलिक आधारको समूह पनि हुनसक्छ, जुनसुकै हुनसक्छ र अन्तर्राष्ट्रिय तहमा भन्दा देश पनि हुनसक्छ जो अलिकति आक्रामक छ, जसलाई हातमा लिन सकेन भने तत्काल घाटा हुनसक्छ, तर हातमा लिन सक्यो भने केही फाइदा हुनसक्छ। यो आन्तरिक राजनीतिक हिसाबले भन्दाखेरिमा भोटको फाइदा हुने त्यस्तो देखियो भने तिनीहरूलाई खुसी पार्नलाई गर्ने कार्य यो हुन्छ। अब अन्तर्राष्ट्रिय सन्दर्भमा चाहिँ दोस्रो विश्वयुद्धको सन्दर्भमा भनौँ अथवा त्योभन्दा ठिक्क अगाडिको कुरा हो, त्यहाँ चाहिँ पोलिसी अफ एपिजमेन्ट भनेर धेरै चर्चा हुने गरेको छ। र त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय सन्दर्भमा त्यो बेलामा खास गरी जर्मनी र इटाली को जुन आक्रामक व्यवहार हो त्यो आक्रामक व्यवहार रोक्न सकिन्छ कि युद्ध टाल्न सकिन्छ कि भनेर बेलायत र फ्रान्सले लिएको एक किसिमको जुन नीति थियो त्यो पोलिसी, त्यसलाई चाहिँ पोलिसी अफ एपिजमेन्ट भनेर भनिन्छ। र खास गरी ब्रिटिस प्रधानमन्त्रीहरू रामसे म्याकडोनल्ड्स अनि स्टनली बाल्डविन र नेभिल चेम्बरलेन, यी तिनजनाको कार्यकालमा यो नीति रह्यो भन्ने गरिएको छ, जहाँ उनीहरूले जसरी हुन्छ हिटलरलाई, मुसोलिनीलाई खुसी पार्ने, खास गरी अझ हिटलरलाई त्यो गर्ने र हुनसक्छ आफ्नो तयारी यता नपुगिसकेको हुनाले तयारी गर्ने अथवा युद्ध रोक्न सकिन्छ भने रोक्ने भनेर यसरी गरेको पाइन्छ। त्यसलाई पछि गएर त्यसले त झन् हिटलरको जुन उग्र महत्त्वाकांक्षा हो झन् बढ्यो र दोस्रो विश्वयुद्ध सुरु हुनुमा त्यो पोलिसी अफ एपिजमेन्टको पनि दोष छ भन्ने हिसाबमा लिइन्छ र त्यसलाई पनि नकारात्मक लक्ष्यार्थमै त्यो देखिन्छ। अब यो अन्तर्राष्ट्रिय सन्दर्भको कुरा भयो जहाँ एउटा देशलाई नै त्यसरी हात दिन खोज्ने कुरा भयो। देशभित्र एउटा आफ्नो देशको आन्तरिक मामिलामा हेऱ्यो भने चाहिँ यो चाहिँ भोट ब्याङ्क पोलिटिक्स जसलाई भनिन्छ त्योसँग जोडिएको छ। जस्तो हाम्रो छिमेकी देश भारतमा यो धेरै नै उदाहरण यसको लिन सकिन्छ, जहाँ चाहिँ जवाहरलाल नेहरू, इन्दिरा गान्धी र उनका सन्तान, उनका उत्तराधिकारीहरूले एउटा निश्चित त्यो मजहबको अथवा सम्प्रदायको मानिसहरूलाई खुसी पार्न सकिन्छ भन्ने सोचेर, किनभने के विश्वास गरिएको थियो त उनीहरूले समूहमा भोट हाल्छन्, यो भोटिङ इन मासे भन्छ क्या, एउटा समूहमा, जस्तो आफ्नो चाहिने मौलवीले अथवा यतापट्टि हेऱ्यो भने पादरीले अथवा कसैले गाउँको मुखियाले भनेको आधारमा सबैजना मिलेर गर्छन् भने अनि उनीहरूलाई खुसी पार्ने भन्ने यो खालको कार्य उनीहरूले गरे भन्ने भयो। जस्तो त्यहाँ चाहिँ नि शाहबानो केस भन्ने छ, त्यसमा अदालतले गुजारा भत्ता दिनुपर्छ भनेर भनिसकेको केसमा पनि राजीव गान्धीले ऐन ल्याएर गुजारा भत्ता दिन नपर्ने, यो तलाकको जुन पुरुषवादी जुन हैकम हो एउटा निश्चित मजहबमा, त्यसलाई संरक्षण गर्नको लागि ल्याए भन्ने जुन उदाहरण छ त्यसलाई चाहिँ यो एपिजमेन्टको तुष्टिकरणको ठुलो उदाहरणको रूपमा लिइन्छ। यतिसम्म भयो कि मनमोहन सिंह हेर्दाखेरिमा त्यत्रो पढेको विद्वान होइन, शालीन भन्ने मानिन्छ, तर उनको पालामा धेरै भ्रष्टाचार भएको भन्ने जुन परिचर्चा भारतको सन्दर्भमा त्यो भए पनि सँगसँगै उनले गरेको, उनले बोलेको एउटा कुरालाई यो तुष्टिकरणको एकदमै नराम्रो उदाहरणको रूपमा लिइन्छ, जहाँ उनले एउटा भाषणमा के भने भने यो देशको प्राकृतिक स्रोत संसाधन, आर्थिक संसाधन आदि इत्यादिमा पहिलो अधिकार भनेर एउटा निश्चित मजहबको नाम उनले लिएका थिए। त्यसलाई चाहिँ तुष्टिकरणको सबैभन्दा खराब उदाहरणको रूपमा लिइन्छ। यो अब भनेको भारतको सन्दर्भमा हेऱ्यो भने चाहिँ के हो त भन्दा भारतमा तुष्टिकरण शब्द कथित अल्पसङ्ख्यक भोट बैंक, मैले कथित अल्पसङ्ख्यक भने किनभने त्यहाँ विविधता हेर्न थाल्यो भने त त्यहाँ बहुसङ्ख्यक कोही पनि छैन, तर त्यहाँ के भनिएको छ भने निश्चित एउटा मजहबको लागि अथवा रिलिजनको लागि चाहिँ यिनीहरू चाहिँ अल्पसङ्ख्यक हुन् भनेर भनिदिने र अनि राज्यको तर्फबाट नीति नै बनाएर विशेष किसिमको योजनाहरू बनाउने र उनीहरूलाई मक्ख पारेर भनौँ न त्यहाँ कुनै इमाम हुन्छ अथवा मौलवी हुन्छ त्योबाट चाहिँ फलाना पार्टीलाई भोट दिनुपर्छ भनेर घोषणै गराउने यस्तो खालको जुन चलेको थियो त्यसका लागि उनीहरूलाई लोभ्याउने अनि अथवा चाहिँ प्राथमिकता दिने नीति अथवा गतिविधिहरू गर्ने जुन कार्य भयो त्यसलाई गरिन्छ। जस्तो कुनै कोही मान्छे आपराधिक घटनामै मारियो भने पनि निश्चित जातिको, निश्चित समुदायको, निश्चित मजहबको, निश्चित रिलिजनको भयो भने चाहिँ त्यसमा ए धेरै ठुल्ठुला मान्छेहरू उसको घरमै चाहिँ भेट्न गइदिने, यसमा चाहिँ निष्पक्ष छानबिन भएको हो कि नभएको भन्ने नहेरिकन एउटा यो सुरक्षा संयन्त्रलाई पनि आरोपित गरिदिने यस्तो खालको कार्य गरिरहेको त्यहाँ हाम्रो छिमेकमा धेरै देखियो। त्यसो भएको हुनाले त्यहाँ तुष्टिकरणको राजनीति भन्ने धेरै कुरा आयो। यो पल्टको चुनावमा चाहिँ तुष्टिकरणको राजनीतिलाई तोड्न सक्यो नरेन्द्र मोदीको नेतृत्वमा यो बीजेपीले तोड्न सक्यो भन्ने चर्चा पनि गरेको यहाँहरूले सुन्नुभएकै होला। एउटा उदाहरणको रूपमा उनीहरूको आन्तरिक मामिलाको कुरा छ, तर उदाहरणको रूपमा हामीले यो लिनुपर्छ। अब त्यही कारणले गर्दा जुन भारतमा डाक्टर भीमराव अम्बेडकरले यसबारे मुखर विरोध गरेको पाइन्छ। उनी दलित अधिकारकर्मी, दलित समुदायलाई अगाडि बढाउनुपर्छ भनेका, अझ अन्तिम बेलामा हिन्दू धर्म छोडेर बौद्ध पनि बनेका होइन, खास गरी माथिल्लो जातको निकै ठुलो विरोध गर्ने भए पनि यो कुरामा चाहिँ उनले समेत यो तुष्टिकरणको नीतिले गलत गर्छ र आरक्षणकै कुरा गर्दाखेरिमा पनि 10 वर्षभन्दा बढी दिनु हुँदैन भन्ने उनको मान्यता रहेको थियो। तर अहिले त्यहाँ हेऱ्यो भने तुष्टिकरणकै लागि उनी अम्बेडकरको नाम समेत लिएर भइरहेको देखिन्छ। र यो तुष्टिकरणको प्रकृति हेर्दाखेरिमा चाहिँ संसारमा कस्तो हुन्छ, कहीँ चाहिँ बहुसङ्ख्यकको तुष्टिकरण भइरहेको पनि देखिन्छ। जस्तो श्रीलङ्कामा हेऱ्यो भने त्यहाँ चाहिँ बहुसङ्ख्यक जुन सिंहाला समुदाय हो त्यो सिंहाला गौरव अथवा सिंहाला हामी यो खतरामा पऱ्यौँ, अरूलाई यस्तो गरे यस्तो भयो उस्तो भयो भनेर सिंहाला राष्ट्रवाद भनिन्छ नि, त्यसलाई त्यसको उभार ल्याउन खोज्ने र नीतिहरू बनाउँदाखेरि पनि बहुसङ्ख्यकलाई बढी सुविधा दिने, अल्पसङ्ख्यकलाई पछाडि पार्न खोज्ने गरेर आयो भन्ने परिचर्चा सुनिन्छ। भने अर्को भनेको चाहिँ जुन अमेरिकाको चुनावमा डोनाल्ड ट्रम्पले जुन गोराहरू त्यहाँको चाहिँ व्हाइट सुप्रेमेसिस्ट भनेर विरोध गर्नेहरूले भन्ने जुन समूह छ त्यो समूहलाई सम्बोधन गर्ने गरी उनीहरूको अस्मिता, उनीहरूको पहिचान र उनीहरूलाई जुन परेको कि हामी यो यो कारणले गर्दाखेरिमा हामी पछाडि पो परेका छौँ कि अथवा हामीमाथि अन्याय पो भएको छ कि भन्ने खालको जुन भावना हो त्यसलाई चाहिँ उक्साउने गरी ल्याएको यो चाहिँ बहुसङ्ख्यकको तुष्टिकरण भयो। केही केही देशहरूमा यस्तो हुन्छ, तर संसारमा धेरै देशहरूमा चाहिँ अल्पसङ्ख्यकको तुष्टिकरण हुने गरेको छ, जस्तो भारतकै उदाहरण आयो। तर अल्पसङ्ख्यकमा पनि सबै अल्पसङ्ख्यकको हुँदैन नि, फेरि कुन अल्पसङ्ख्यकको हुन्छ भन्दा त्यसको चरित्र भनेको त्यसले सामूहिक सौदाबाजी गर्छ कि गर्दैन र सामूहिक मतदान गर्ने गरेको छ कि छैन। जसले सामूहिक मतदान गर्दछ त्यसलाई भोट ब्याङ्क भनिन्छ र त्यो भोट ब्याङ्क जोसँग छ त्योसँग सबै डराउँछन्। र यो बहुसङ्ख्यकको हुने कहीँ कहीँ भयो, धेरै जसो देशमा चाहिँ जस्तो भारतकै हामीले कुरा गऱ्यौँ, त्यहाँ चाहिँ अल्पसङ्ख्यकको तुष्टिकरण हुने गर्छ र प्राय त्यो अल्पसङ्ख्यकको तुष्टिकरण गर्ने बेलामा पनि वास्तविक अल्पसङ्ख्यक भन्ने भन्दा त्यहाँ के गरिन्छ भने एउटा देखाउँदाखेरिमा यो चाहिँ बहुसङ्ख्यक भयो भने अनि त्यसपछिको दोस्रोलाई चाहिँ उचाल्ने त्यस्तो चलन हुन्छ यो तुष्टिकरणको नीतिमा। अनि अथवा तेस्रो चौथो जुन हुन्छ त्यसलाई उचाल्ने, त्यो मध्ये पनि जहाँ अलि सघन बस्ती छ, जहाँ त्यो मानिसहरूमा चाहिँ अरू अरू कारणले गर्दा, सांस्कृतिक सामाजिक कारणले गर्दा पनि उनीहरूको बिचमा अलिक एकता भएको जस्तो देखिन्छ भने त्यस्ता समूहलाई चाहिँ लिने होइन। यो जुन नेपाल भारत जस्तो देशमा त बाहिरबाट आएर बनेका हुन्छन् नि यो मजहब अथवा रिलिजनवाला त, त्यसो भएको हुनाले उनीहरूमा सामान्यतया यो ग्रुपमा भोटिङ गर्ने प्रवृत्ति अलिक ज्यादा हुन्छ भनेपछि त्यो खालको हुन्छ। त्यो भएन भने चाहिँ के गर्ने त भन्दा जस्तो कुनै ठाउँमा देखियो कि पहिल्यैदेखि रैथाने बसिरहेका एक थरी छन् अनि अरू बसाइँ सरेकाहरूको सङ्ख्या अलि धेरै छ भने त्यहाँ चाहिँ के गर्ने त भन्दा हेर्दाखेरिमा यसो देखिन्छ पनि नयाँ जो आएको हुन्छ त्यसले सुरुमा आउँदा खाली नै आएको हुन्छ, त्यहाँ जग्गा किन्छ, धन सम्पत्ति जोड्छ आदि इत्यादि गर्छ। पुरानो जो बसिरहेको उसले बेच्दै बेच्दै गइराखेर कम पनि भइरहेको हुन्छ भन्दा त्यो त एक किसिमले असुरक्षा भाव जस्तो पहिल्यैदेखि समाजमा भइरहेको हुन्छ। समाजले चाहिँ कसरी रैथाने समूहलाई संरक्षण गर्ने भन्ने यो सक्रियात्मक पद्धतिबाट काम गरिदियो भने रैथाने समुदायले आश्वस्त हुने अवस्था हुन्छ। त्यो नगरिदिने बित्तिकै के हुन्छ, ल राज्य पनि हाम्रो पक्षमा छैन, राज्य नै लागेर हाम्रो भनौँ न हाम्रो जस्तो देशको कुरा हेऱ्यो भने गुठी पनि लुट्न खोजेको यस्तो यस्तो जस्तो देखिन्छ, भएको पनि हुन्छ। त्यो भनेपछि एउटा असुरक्षा भाव जस्तो अविश्वास पनि भइरहेको हुन्छ। अनि त्यसमा ठ्याक्क आगोमा घिउ हाले जस्तो गरिदिएपछि त अझ सहज हुने भयो। अथवा कुनै समुदाय हुन्छ जहाँ भाषा त्यो बहुसङ्ख्यको भन्दा अलग भाषा भएको अनि केही रङ्ग फरक भयो, भौगोलिक परिस्थिति अलग भयो, केही विभेद पनि भइरहेको हुन्छ। त्यो हुँदै नभएको कुरो चाहिँ हुँदैन, केही केही कुरो त्यो सानो भएको हुन्छ त्यसलाई निकै ठुलो बनाउने हो कि। अनि योजनाबद्ध नभएको कुरालाई व्यक्ति व्यक्तिले गरेको कुरा ल यो पुरा राज्य नै लागेर योजनाबद्ध तरिकाले गरिरहेको छ भन्ने खालको भाव चाहिँ गरिदिराखेको हुन्छ। अनि त्यो अनुसार गऱ्यो भने जस्तो हाम्रो नेपालमा पनि यो आइसक्यो नि, जनै पूर्णिमाको बिदा चाहिँ काटेको छ, किन एकदम सङ्ख्या हेऱ्यो भने त जनै पूर्णिमामा प्रत्यक्ष जनै लाउनेकै सङ्ख्या पनि निकै नै ठुलो छ। अनि त्यो नलगाएर यो रक्षाबन्धन मात्रै गर्ने अथवा राखी बाँध्नेहरूको सङ्ख्या हेऱ्यो भने त बहुसङ्ख्यक जनता छन् तापनि त्यो किन आँट गर्छ त भन्दाखेरिमा दुईवटा कुरोले हेर्छ, यिनीहरू यसरी यो जुन भोट ब्याङ्कको रूपमा छैन, सामूहिक भोट गर्दैनन्, त्यहाँभित्र पनि फरक फरक किसिमको भोटिङ प्याटर्न देखिन्छ भन्ने आधारले। अनि अर्को के हुन्छ भने त्यहाँ त लामो समयदेखि एउटा निश्चित समुदायलाई आरोपित गरेर उसको छवि नकारात्मक बनाइराखेको हुन्छ। अनि सारा देशमा भएको जुन दमन, उत्पीडन, शोषण, विभेदको जड त्यही हो भनेर देखाइराखेको हुनाले उसको विरुद्धमा केही काम भएको देख्यो भने चाहिँ जसलाई त्यो उत्पीडित, पीडित, दमित समुदाय जो रहिरहेको हुन्छ उसलाई चाहिँ यो थोरै रमाइलो जस्तो लाग्छ क्या, ए तिनीहरूलाई पनि त होइन तिनीहरूको मुख्य चाडको बेलामा पाएनन्, त्यसो भएपछि बडा स्वाद आयो भन्ने यो खालको यो हरेक समाजमा हुन्छ यो, जहाँ चाहिँ सहृदयताको सम्बन्ध राख्न सकिँदैन। हामी जस्तो जो सहृदयताको सम्बन्ध बनाउनको लागि अघि सरेका छौँ, हामी त सबै खालको जाति, समुदाय, भाषा भाषी, भौगोलिक क्षेत्रमा बस्नेहरू सबैको के के हो त, दुखेसो के हो अनि राम्रो पक्ष के हो, विविधतालाई शक्ति बनाउने भनेर हामी काम गर्छौँ। यी त जो राष्ट्र राज्यवाला हुन्, जो कपुतन्त्रका हिमायती हुन्, उनीहरूको त उद्देश्य नै के छ भने कसरी फुट ल्याउने, आफू आफूमा लडाउने, अनि जोगी देखाएर भैँसीलाई तर्साउने, भैँसी देखाएर जोगीलाई तर्साउने, अनि होइन यो खालको चाहिँ प्रवृत्तिमा उनीहरू लागिरहेका हुन्छन् भने उनीहरूले त्यसलाई एकदम अगाडि बढाइदिन्छन्। अब भने जस्तो के देखिन्छ भने हिन्दूको, बौद्धको, जैन, बोन, किराँती लगायत सबैको संरक्षण गर्नुपर्ने, तर हामी हेऱ्यौँ भने यिनीहरूले के गर्ने, हिन्दू र बौद्ध बिचमा लडाइँ जस्तो गरिदिने कि भनेपछि के गर्ने, हिन्दूको अलि गाली गरिदिने, तर राष्ट्रिय सभामा जस्तो उदाहरणलाई ठ्याक्क थेरवादी, त्यसमा पनि यहाँको वज्रयानी महायानीलाई होइन कि थेरवादी जो हिनयानी भनिन्छ नि उसलाई चाहिँ राष्ट्रिय सभामा कम्तीमा एक सिट भए पनि सांसद बनाएर राखिदिने होइन। केही पार्टीहरूले जुन नेपालमा नीति बनाए नि त्यो भनेको के हो त भन्दाखेरिमा यो कसरी एउटाको विरुद्ध अर्कोलाई खडा गर्न सकिन्छ कि प्रतिनिधित्व हुनुपर्छ। दिँदाखेरिमा पनि त्यहाँको यताको पनि उताको पनि जो गृहस्थमा नरहेको मान्छे होइन कि गृहस्थीलाई दिनुपर्छ के। हिन्दूमा दिँदाखेरिमा पनि, बौद्ध दिँदाखेरिमा, बोन जैन किराँतीमा दिँदाखेरिमा पनि जो गृहस्थीमा सामाजिक व्यवहारमा रहेकोलाई दियो भने उसले त सबै समुदायसँग रहने गरेको हुन्छ। यतापट्टि पनि त्यो नभएर मठमा नै बस्ने अथवा यतापट्टि बिहारमै बस्ने, गुम्बामा बस्ने मान्छे भयो भने उसलाई सामाजिक व्यवहारभन्दा पनि आफ्नो सम्प्रदायको बढी माया लाग्ने हुनसक्छ भनेपछि, तर दिँदाखेरि के गर्ने, त्यसमा पनि अलिकति बाहिरबाट विदेशबाट पढेर आएको लेखेको छ भने त्यसलाई दिने, त्यो बहुसङ्ख्यकबाट दिँदाखेरि उग्र खालको मान्छेलाई दिने होइन, अल्पसङ्ख्यक भनेकोबाट उग्रलाई दिने, जसले गर्दा उनीहरू त आफू आफू हेर्दाखेरि जुधे जस्तो देखियो, फाइदा कसलाई हुन्छ त भन्दा त्यहाँ चाहिँ दुईवटा बाँदरको रोटीको झगडामा बिरालाले चेट पारे जस्तो होइन, समुदाय समुदाय लडाउने अनि यो कपुतन्त्रीयले गर्ने भन्ने यो यिनीहरूले रणनीति अपनाएको नेपालको मा पनि देखिन्छ। अहिले त संविधानमै निश्चित त्यो विभिन्न जातीय क्लस्टरहरू बनाएको छ, त्योसँग जोडिएर विभिन्न आयोगहरू बनाएको छ अनि ऐनहरू छ। नेपाल सरकारले कतिपय यस्ता संस्थाहरू सरकारी तहमै खडा गरेको छ जसको काम भनेको सरकारकै नीतिको विरोध गर्ने र जातीय जुन ध्रुवीकरण हो, साम्प्रदायिक ध्रुवीकरण हो, त्यसमा चाहिँ नि मलजल गर्नको लागि सरकारले फेरि खोलेर राखिदिएको छ सरकारी पैसाबाट होइन। भनेपछि यो खालको प्रवृत्ति देखिन्छ। अर्को प्रवृत्ति के देखिन्छ भने त्यस्तो खालकोले चाहिँ आफ्नोलाई निन्दा गर्छ, ऊ जन्मको हिसाबले जुन जातको हो अथवा जुन जातिको हो, जुन समुदायको आफ्नो चाहिँ निन्दा गर्छ अनि अरूसँग चाहिँ साफुल्य पल्टिन्छ। जस्तो हामीले हेऱ्यौँ न, कोही कोही अब नामै पनि किन लिनु पऱ्यो र कतिपयको त नाम लिँदा पनि अपवित्र भइने जस्तो तिनीहरूको चरित्र त्यस्तो देखिन्छ। जस्तो मधेसमा गयो भने के भनिदिने, मेरो मधेससँग लभ परेको छ भनिदिने होइन। अनि मानव अब चाहिँ नेवार समुदायमा गयो, लिम्बू समुदायमा गयो, तामाङमा गयो भने मेरो त यो समुदायसँग लभ परेको छ, म त पहिला भूमिगत बसेको बेलामा पनि तपाईँहरूसँग यस्तो आउँथेँ, यस्तो गर्थेँ भन्ने के गर्ने, तर के गर्ने, दसैँ चाहिँ यस्ता चाडहरू यी प्रतिगामी हुन्, प्रतिक्रियावादी हुन्, यसको चाहिँ आलोचनात्मक समीक्षा गर्नुपर्छ भनिदिने क्या। अनि त्यस पछाडि यता भोट आउँछ जस्तो देख्यो भने जाने, भागवत लागेको ठाउँमा पनि जाने, तर त्यहाँ जाँदा के गर्ने, एकदम चाहिने टाई लगाएर जाने, उस्तै गरी जुत्तैसहित मन्दिरमा अथवा चाहिँ चौकामा पनि जुत्तैसहित गरिदिने, त्यो गर्ने होइन। तर फेरि कुनै मजहबवाला, कुनै रिलिजनवाला छ अथवा होइन, यतै पनि कुनै जाति छ त्यो चाहिँ नि यहाँको प्रभुत्वशाली भनिएको वर्गको अलि विरोधी जाति छ भने त्यहाँ जाँदा चाहिँ फेरि उनीहरूकै जस्तो टोपी लगाइदिने, उनीहरूकै जस्तो लुगा लगाइदिने होइन, अनि नाच्दिने पनि उतिखेरै त्यो गर्ने होइन, वेशभूषादेखि यस्तो यस्तोबाट। अनि त्यस पछाडि के गर्ने त भन्दा अलि मैदानतिर जानु पऱ्यो भने अर्कै लुगा लाउने, अनि पहाडतिर गयो भने अर्कै लुगा लाउने, लुगा पनि जो समुदाय छ त्यो अनुसारको फेर्ने के, यो तुष्टिकरण हो कि हाम्रो जस्तो देखियो भनेर उनीहरू त दङ्ग परेको हुन्छ। तर उसको उद्देश्य के हुन्छ नि, जहाँ गयो त्यसलाई त्यही भनेर उचालिदिने। यो दुईजना पूर्व प्रधानमन्त्री जो चाहिँ नि नेपालमा 17-18 हजार मान्छेको हत्याको दोषी रहेका छन्, कारक रहेका छन्, उनीहरूमा यो धेरै प्रवृत्ति देखिन्छ भने अरूमा पनि यो कपुतन्त्र भित्रका पार्टीवालाहरू जुन हुन् सबैमा यो खालको प्रवृत्ति यो देखिन्छ नै, जहाँ जो छ त्यसैमा गएर गरिदिने। जस्तो हाम्रो छिमेकमा हेऱ्यो भने फेरि त्यहाँको प्रसङ्ग आयो, पश्चिम बङ्गालकी मुख्यमन्त्री एकजना महिला छन्। कतिपय मान्छेले त उनी खास भन्ने भने बाहिर मात्रै नाम चाहिँ यो बङ्गाली अथवा भनौँ संस्कृत नाम राखेकी हुन्, हिन्दू जस्तो नाम राखेकी हुन्, भित्रभित्र त उनी कुनै निश्चित मजहबमा परिवर्तन भइसकेकी हुन् भन्ने पनि चलन छ। उनले के गर्ने भने जय श्रीराम भन्यो भने रिसाउने अथवा त्यो भन्ने प्रतिबन्धै लाउने हो कि जस्तो गर्ने, तर फेरि एउटा निश्चित मजहबको जुन युद्धको बेलामा उको होइन त्यस्तो एकदमै उग्र बेलामा लाउने नाराहरू लाउँदाखेरिमा पनि त्यसलाई फेरि सही मानिदिने अथवा आफ्नै अगाडि आफै पनि बोलिदिने। त्यहाँको प्रान्तका एउटा भनौँ न काङ्ग्रेस पार्टीको बाट पन्जाब प्रान्तमा मन्त्री भएकाले त मञ्चबाटै कसरी त्यो नारा लगाए भन्ने खालको यो हामी देख्न सक्छौँ। त्यस्तै यहाँ पनि त्यो देखिन्छ। भनेपछि के गरिदिने त भन्दा यतापट्टि गयो ब्राह्मणवाद अथवा ब्राह्मण बाहुनवाद भनेर दुष्प्रचार गरिदियो, अनि कतै गयो आर्य भन्ने। अब आर्य भनेको कुनै नस्लीय जातीय प्रजातीय कुरै होइन, आर्य भनेको त एउटा अवधारणा गुणसँग सम्बन्धित हो। यसको हामीले धेरैवटा भिडियो पनि बनाइसकेको लेखेको पनि हुनाले यहाँहरूलाई थाहा पनि होला, नत्र हेर्न पनि सक्नुहुन्छ। तर आर्य विरुद्ध मङ्गोल भनेर उठाइदिने। अनि अहिले त के आइसक्यो किराँत भनेर, पहिला चाहिँ यो आर्य विरुद्ध भनेरै उठाएको थियो, अहिले त त्यतिले पनि पुगेन भनेर किराँत विरुद्ध युमा साम्य भन्ने र फेरि उठाउने, अनि यता वज्रयानी विरुद्ध चाहिँ थेरवादी अथवा हिनयानी भनेर उठाउने, अनि उता मधेसिया र दरभङ्गिया भनेर झगडा मचाइदिने। अब भोलि मुस्लिममै पनि आयो भने सिया र सुन्नी भनिदिए पनि भइहाल्यो त्यहाँ।
होइन, अहमदिया भने भयो, फेरि यो बहाउल्लाहलाई मान्ने बहाई भन्नेलाई उचालिने भयो, यतापट्टि क्रिस्चियनकै कुरो गऱ्यो भने पनि क्याथोलिक र प्रोटेस्टेन्ट अरू पनि कति कति छन्। अब त्यहाँ त 100 भन्दा बढी कैयौँ खालका त्यो सम्प्रदाय, त्यो सेक्ट बन्या बने छन् नि, एक विरुद्ध अर्को उचालिदिने नटुङ्गिने चक्रव्यूह हो यो। यस्तो खालको गर्ने भनेपछि अब के हो त यो तुष्टिकरण भनेको के हो त? सारमा भन्दाखेरिमा के गर्दा फाइदा हुन्छ, कुन चाहिँ समुदाय अलिक सङ्गठित जस्तो देखिन्छ, अलिक आक्रामक जस्तो देखिन्छ र खास गरी चुनावमा भोट हाल्दाखेरिमा पनि मिलेमतो गरेर सामूहिक रूपमा हाल्छ, त्यसलाई के के गर्दा खुसी हुन्छ भनिदिने। अनि जो समुदाय त्यति सङ्गठित छैन अथवा अलग अलग होइन धेरैवटा क्षेत्रमा लागेको देखिन्छ त्यही सम्बन्धित समुदायबाटै, जसले भोट हाल्दा एउटै पार्टीको पछाडि हाल्दैन, अलग अलगमा हाल्छ, जहाँ आलोचनात्मक चेत आफूभित्र पनि छ, त्यस्तो खालकोमा चाहिँ त्यसलाई चाहिँ प्रहार गर्ने, एकता नभएको आफू आफूमा आन्तरिक एकता नभएको समूहलाई प्रहार गर्ने र आन्तरिक एकता भएकोलाई चाहिँ अलिक बढी उराल्ने, उकास्ने, हेर्दाखेरिमा राम्रै कुरो गरे जस्तो पनि गरेको देख्ने, अनि जहाँ शोषण छ भन्ने महसुस भइरहेको नेपाल जस्तो साधन स्रोतमा यो बिचमा त प्रभुतन्त्रको लामो राणाकालदेखिबाट चलेको छ नि त, देशै यो दुरावस्थामा छ भनेपछि त हरेक समुदायको आफ्नो आफ्नो दुखेसो छ के, सबैले पीडित महसुस गरिरहेछ। अनि यो तिमीहरूको पीडाको कारण चाहिँ फलानु जाति हो, फलानु जात हो, फलानु समुदाय हो भनिएपछि त हो कि क्या हो भने जस्तो पनि लाग्छ। यो गरेपछि त्यसले के गर्छ त भन्दा अहङ्कारवादलाई बढाउँछ। तुष्टिकरण यो कसरी हुन्छ भन्ने कुरा हामीले किन यो घातक हो भन्दा तुष्टिकरणले चाहिँ अहङ्कारवादलाई बढाउँछ। त्यसपछि मान्छे के गर्छ त भन्दा आफ्नो निश्चित जातको आधारमा, भाषाको आधारमा, क्षेत्रको आधारमा बडो सङ्कीर्ण मानसिकताको त्यो बन्न जान्छ। अब यो संसारमा कुनै एउटा जात अथवा समुदायमा अथवा भाषाभाषीमा धर्म मान्नेमा सबै मान्छे राम्रै राम्रा र अर्कोमा चाहिँ नराम्रै नराम्रो भन्ने कहीँ पनि हुँदैन कि, यो सबै व्यक्तिगत कुरा हो। तर यस्ता तुष्टिकरणवालाले चाहिँ त्यसलाई के गर्छ भने सामुदायिक रूपमा, साम्प्रदायिक रूपमा ल्याउँछ र यस्तो कि एउटा समुदायमा गयो फेरि अर्कै कुरा हाल्छ, अर्कोमा जाँदा अर्कै गर्छ। थारूकोमा गयो भने मधेसीको विरोधमा बोलिदिन्छ, मधेसीकोमा गयो भने थारू यस्तै हुन् भनेर यसरी बोलिदिने। यस्तो यिनीहरू त यस्तो रणनीति गर्छन् नि। युमा साम्य भन्नेवालामा गयो भने किराँतवालाको विरोधमा बोलिदिने, किराँत भन्नेवालामा गयो भने युमा साम्यकोमा बोलिदिने, यस्तो खालको यो गरिरहेको हुन्छ। अब यो हिसाबले हेर्दाखेरिमा यसले के गर्छ त भन्दा अहङ्कारवादलाई बढाउँछ। हरेकलाई यो समाजमा अरू पनि छन्, विविधता छ, विविधता भनेको चाहिँ यो लड्नुपर्ने कुरा होइन, यो त मिल्न सकिन्छ, अझ सुन्दरता हो भन्नेतिर जानुपर्ने हो नि। खास हामी त सहृदयताको सम्बन्धवाला, हामी त विविधतालाई मान्छौँ, शक्ति मान्छौँ, तर त्यसो नगर्ने र विविधतालाई चाहिँ फुटको, कित्ता काटको, घृणाको बहाना बनाउने यस्ता खालका हुन्छन् यिनीहरू, जसले गर्दाखेरिमा फाइदा कसलाई हुन्छ त? एकछिन हेर्दा त कुनै निश्चित जाति समुदायलाई फाइदा भयो जस्तो पनि देखिन्छ, तर त्यो मुतको न्यानो भने जस्तो क्षणिक फाइदा जस्तो मात्रै हो। अन्ततगत समाजमा त त्यसले त एकदमै कित्ताकाट बढाइराखेको हुन्छ, घृणा बढाइराखेको हुन्छ, त्यो खालको गरिराखेको हुन्छ, त्यसले गर्दा कसैलाई पनि फाइदा पुग्दैन। अब यो आरक्षण तुष्टिकरण हो कि होइन भन्ने प्रसङ्ग आउँछ। सबै आरक्षण तुष्टिकरण हुँदैनन्, कतिपय आरक्षण समाजको आवश्यकताले दिनुपर्ने पनि हुनसक्छ। आरक्षणभन्दा राम्रो संरक्षण हो, यसको कुनै सन्दर्भमा हामी फेरि चर्चा गरौँला, पहिला पनि सन्दर्भ आएकै छ। तर कतिपय आरक्षण चाहिँ ठ्याक्कै तुष्टिकरणकै लागि प्रयोग गरे पनि हुनसक्छ। हामीले अब हेर्नु पर्यो, यदि त्यो तुष्टिकरणको लागि होइन, समाजको आवश्यकता अनुसारबाट भइरहेका हुन्छन् ती कुराहरूलाई कसरी यो घृणावादी कित्ताकाट नहुने गरी तर जो वञ्चित वर्ग हो त्यो फाइदामा पुग्ने गरी गर्नुपर्छ। र सबै जातमा, सबै जातिमा, सबै समुदायमा कोही वञ्चित हुन्छन्, कोही शोषित पीडित हुन्छन्, कोही अलिक पुगिसरी आउने हुन्छन् भन्दा कसैलाई पनि ठ्याक्कै जातकै आधारमा, भौगोलिक क्षेत्रको आधारमा, जातीय आधारमा, भाषाको आधारमा, रङ्गको आधारमा वञ्चित हुने स्थिति चाहिँ हुनु हुँदैन। यसको सार चाहिँ यो हो। र यो नटुङ्गिने चक्रव्यूह तुष्टिकरण जुन छ योबाट मुक्त कसरी हुने त भन्ने कुरो के हो भने सबैले चुरो कुरो बुझ्नु पर्यो कि अघि भने जस्तो आफ्नोलाई निन्दा गर्ने, अरूकोमा साकुल्ले पल्टिने र अनि जुन समुदाय भेट्यो त्यसैको बारेमा मात्रै गर्ने, यो चाहिँ यो कस्तो हो भन्ने हामीले बुझ्नु पर्यो। सारमा जसले स्वयं आफ्नो धर्म, संस्कृति, संस्कार, सभ्यता मान्दैन त्यसले अरूको पहिचानको सम्मान पनि गर्दैन। त्यो रणनीतिक मात्रै हो, सम्मान गरेको देखाउँछ, अहिले भोट आउँछ भनेर होइन, त्यो कारणले गर्दा सत्तामा पुगिन्छ भनेर गरेको जस्तो देखाउँछ, तर खासमा त्यो गरे हुँदैन। भोलि अर्को समुदाय त्यसरी नै आक्रामक भएर आयो, त्यसरी नै सामूहिक रूपमा भोट हाल्ने हुन थाल्यो भने त्यो फर्लक्कै फर्केर अर्कोतिर फेरि लाग्छ। चुनावमै पनि चुनावभन्दा ठिक अगाडि पहिला पहिला एकदमै गाली गर्ने समुदाय बनेको थियो भने पछि चाहिँ नि ए फलानु वो तो जनेउधारी ब्राह्मण है भनेर त्यही मान्छे पहिला एउटा निश्चित मजहबको तुष्टीकरण गर्ने मान्छे मेरो जनैमै छ भनेर मन्दिर मन्दिर चार्दै हिँडेको पनि देखियो। यसो हेऱ्यो मन्दिर जाँदा फाइदा पनि देख्यो भने मन्दिर गइदिने, मस्जिद जाँदा फाइदा पनि देख्यो भने मस्जिद गइदिने, चर्च जाँदा फाइदा पनि देख्यो भने चर्च गइदिने। हाम्रो नेपालमा पनि एकजना पूर्व प्रधानमन्त्रीले हाकाहाकी भने त जो यो कोरियन थियो नि मुन, त्यसको चाहिँ नि खै मूत्र हो कि वीर्य हो कि के हो मिसाएको पानी खाने टिम छ, त्यो टिममा त यो प्रधानमन्त्री नै भइसकेका अहिलेको सत्तारूढ पार्टीका जो एकजना नेता पनि के भने त्यस्तालाई नेता बनाउँदा उनी नै लागेका, अनि उनी त 22-25 वर्षदेखि लागिरहेका छन्, ए अफ्रिकादेखि कहाँ कहाँ, कोरिया मात्रै होइन कहाँ कहाँ घुमिसकेका छन् भनेपछि त यो कोरियन मुन को पछाडि लागेर नेपालमा त्यसलाई भित्र्याउनको लागि लागेर कति कति उनले सहयोग गरेका रहेछन् भन्ने आएपछि टिभीमा ल्याएको त लाजै नमानी भने के भने ए म त राजनीति गर्ने मान्छे, म त यता भागवतमा गएँ त्यहीँ ठिक भनिदिन्छु, यता इफ्तार पार्टीमा गएँ त्यहीँ ठिक भनिदिन्छु, होइन ईद मनाउनु पऱ्यो भने त्यहीँ जान्छु, यो हिन्दूमा पनि गएको छु, क्रिस्चियनमा पनि किन नजाने, म त गइहाल्छु नि भनेर जुन भन्ने आँट उनले गरे त्यो के हो भन्दाखेरिमा यो त्यही हो कि हामीले बुझ्न सक्छौँ यो देखावटी हुनसक्छ भन्ने हो। अथवा त्यही मान्छे जसले चाहिँ मधेससँग लभ पऱ्यो भन्छ, कहिले कहिले के भन्छ भन्ने मान्छेले गएर त्यहाँ कता हो गएर भैँसीको पूजा गरेर होइन यो ग्रह शान्ति सत्तामा पुगिन्छ, ग्रह शान्ति हुन्छ सत्तामा पुगिन्छ भनेपछि भैँसीको पूजा गर्न पनि गयो भन्ने हामीले सुन्यौँ देख्यौँ। यही हुन्छ कि यिनीहरूको पारा भनेको जसले आफ्नो स्वयंको धर्म संस्कृति सभ्यता मान्दैन वास्तवमा त्यसले अरूको पनि मानेर गरे होइन, त्यो देखावटी मात्रै हुन्छ। आफ्नोलाई त तिरस्कार गर्नेले अन्यलाई सम्मान गर्छ भन्ने पत्याउनु नै मूर्खता हो, त्यस्तो हुँदैन, त्यो चटकै हो। त्यसले के गरेको छ भने त्यो अभिनय गर्दैछ वा नौटङ्की गर्दैछ वा छलछाम गर्दैछ। उसलाई केसँग मतलब छ? आफ्नो भन्नेसँग मतलब छैन, अर्को भन्नेसँग मतलब छैन, उसलाई भोट ब्याङ्कसँग मतलब छ। यो गर्छ। कहिले म त सुदूरपश्चिमकै हो नि भनेर देउडा नाच्न पनि हिँडिदिन्छ, अर्को एकजना पूर्व प्रधानमन्त्रीको हेऱ्यो भने होइन, कहिले अब कसैले पगडी लगाइदियो भने त्यो पनि लगाइदिन्छ। यो वा त्यो पार्टी भनेर भन्नुपर्ने केही नै छैन कि कसैले काङ्ग्रेस नाम राखेको होला, कसैले कम्युनिस्ट नाम राखेको होला, कसैले समाजवादी भन्यो होला, कसैले राजपा भन्यो होला, तर मूलत कसै कोही चाहिँ एकदम साझा भनेर आइरह्यो होला, कोही वैकल्पिक भन्ला, कोही नयाँ भन्ला, के भन्ला, नाम अनेक राख्छन्। तर मूलत यो कपुतन्त्रको प्रकृति नै के छ त भन्दा उनीहरूलाई जसरी तसरी हुन्छ मानिसहरूलाई तान्नु छ र त्यो भोट खसाएर सत्तामा पुग्नुसँग मात्रै मतलब भएको हुनाले यिनीहरू यस्ता नाटक नौटङ्की धेरै गर्छ। यो भोट ब्याङ्क पोलिटिक्स भन्छ यसलाई। बुझ्नु पर्यो के भने जसले आफ्नो मान्दछ अर्काको निन्दा गर्दैन त्यो चाहिँ असल हो क्या। आफ्नो मात्रै मान्ने अरूको निन्दा गर्ने भयो भने त्यो सङ्कीर्ण भयो, साम्प्रदायिक भयो भन्ने कुरा भयो। तर जस्तो हामी हेरौँ न यो जरकिलो महाअभियानमा लाग्ने हामी हाम्रो प्रवृत्ति हेर्नुहोस् त कस्तो छ भन्दा हामी आफ्नो सबै मान्छौँ, कहिले लुकाउँदैन। जस्तो म व्यक्तिगत रूपमा भन्यो भने म त वैदिक ऋषिको सन्तति पनि हो, म सन्तान पनि हो भनेपछि यो पैतृक हिसाबले हेर्दा त्यो पनि त्यहाँसँग जोडिएको छ। अर्को मेरो साधना, मेरो लेखाइ पढाइ होइन, मैले पिएचडी गर्दैमा मीमांसा दर्शन र संचार सिद्धान्तमा गरेँ, वैदिक परम्पराको चाहिँ मूलधारको दर्शन हो नि मीमांसा भनेको त। भनेपछि त अनि साधना गर्दाखेरिमा सबै हिसाबले हेर्दाखेरिमा त्योसँग जोडिएको छ, कहिले लुकाएको छैन। धोती पनि मेरै हो, टोपी पनि मेरै हो, कहिले धोती लाएर पूजा गरिरहेको, पूजापाठ गरिरहेको पनि फोटो सार्वजनिक भइरहेको हुन्छ होइन। यो त यो लुकाएको छैन। साथसाथै के पनि भनेको छ त भन्दा अरू सबै जुन नेपालका छन् विभिन्न सम्प्रदाय छन्, वैदिक सनातन हिन्दू भन्ने भित्र पनि हाम्रो परिवार पारिवारिक हिसाबले मूलतः यो पाञ्चायन देवताको पूजा गर्ने सनातन धर्मावलम्बी, त्यसमा साधना गर्दा हामी त कस्तो शिवको पूजा गर्दा शैव, देवीको पूजा गर्दा शाक्त, विष्णुको पूजा गर्दा वैष्णव भने जस्तो, तर सारमा सबै अब त्यसमा चाहिँ नि सूर्य र गणेशको पनि नित्य पूजा हुन्छ, पाञ्चायन देवताको पूजा गर्ने र दीक्षा मन्त्र लिँदाखेरिमा देवीको दीक्षा मन्त्र लिएर शक्तिको साधना गर्ने, यो त यो जगजाहेर कुरा छ। लुकाउँछ कसले मात्रै? लुकेर तपाईँहरूले यो जो हामी आफूलाई धर्मनिरपेक्ष भन्नेहरूले पनि जम्मै त्यो गराउनु पर्ने साधना ब्राह्मण लगाएर, पुरोहित लगाएर, तान्त्रिक लगाएर गराइरहेको हुन्छ, तर बाहिर देखाउँछ ए क्रान्तिकारी, म त दसैँको पनि आलोचनात्मक यो समीक्षा गर्नुपर्छ भनिदिन्छ, एकदम टाई लाएर जुत्ता लाएर गइदिन्छ त्यो महायज्ञ गरेको ठाउँमा त्यो गर्छ, तर भित्रभित्र गरिरहेको हुन्छ। उसलाई कसरी आउँछ, जे भने जे भन्दा खुसी हुन्छ त्यही गर्ने, त्यो गरेको हुन्छ, त्यो पाखण्ड भयो। हामी के गर्छौँ, हाम्रो आफ्नो कुरो यो हो प्रश्न भनेर देखाउँछौँ। नेपाली नै मेरो मातृभाषा हो भनेपछि अरूलाई खुसी पार्नलाई नेपाली भाषालाई निन्दा किन गर्ने? मैले नेपाली भाषा पनि माया गर्छु, सँगसँगै के पनि गर्छु, नेवारी जसलाई नेपाल भाषा भनिन्छ त्यसलाई पनि माया गर्छु, मैथिलीलाई पनि गर्छु, भोजपुरीलाई पनि गर्छु, मगर, गुरुङ, राई, लिम्बू जति पनि भाषा छन् नेपालका, थारू, अवधि, सबै भाषालाई माया गर्छु, डोटेली होइन, यो सबै भाषाको संरक्षण हुनुपर्छ भन्छु। यो इमान्दारी हो र हामीले यो जरकिलो महाअभियानका हरेक सदस्यहरूमा यो भावना छ। आफ्नै कुलदेवताको पूजा गर्छ अथवा आफ्नै दीक्षा जे हो त्यो गर्छ, तर सँगसँगै अरू जो छन् उनीहरूप्रति पनि निन्दात्मक छैन। जबसम्म यहाँकै मौलिक रैथाने छ त्योसँग त स्वाभाविक सहज रूपमै मिलेर बसिरहेकै छ, अरू छ भने पनि जबसम्म ऊ आक्रामक हुँदैन, व्यक्ति व्यक्तिका रूपमा उनीहरू आफ्नो काम गर्दैछन् भने हामी त हाम्रो आफ्नो जुन तरिका हो, हाम्रो पद्धति हो, संस्कार सभ्यता हो, त्यसलाई संरक्षण गरेर हिँडिरहेका छौँ। यसको अर्थ के हो भने आफ्नो पूर्णतः मान्दछ र सबैलाई यथोचित व्यवहार गर्दछ भने बल्ल त्यो सही तरिका हो, त्यो तुष्टिकरण होइन। र हामी कोही पनि तुष्टिकरणमा नलागौँ। तुष्टिकरणले क्षणिक रूपमा कुनै समुदायलाई नजिक तुल्याउला, तर त्यसले के गर्छ भन्दा त्यो अहङ्कारवादलाई बढाउँछ र अन्य समुदाय जो विविध समुदाय एउटै देशमा रहेका छन्, एउटै समाजमा रहेका छन्, तिनीहरूसँगको जुन सहृदयताको सम्बन्ध हो त्यो सम्बन्ध राख्न सक्ने जुन हाम्रो सामाजिक जुन क्षमता छ त्यसमा ह्रास ल्याउँछ, हानि गर्छ र अन्ततोगत्वा देशलाई घृणावादी कित्ताकाटमा लान्छ। हामी के हेरौँ त, यो देशको जुनसुकै जातिको होस्, जुनसुकै प्रजातिको होस्, जुनसुकै भाषाभाषी होस्, जुनसुकै ठाउँमा बस्ने होस्, जुनसुकै भाषा बोल्ने होस्, सबैलाई राज्यले अभिभावकको रूपमा संरक्षण गर्नुपर्छ र सबै नागरिकले, हरेक व्यक्ति व्यक्तिले राष्ट्रका प्रति जुन कर्तव्य हो त्यो पालना गर्नुपर्छ भन्ने यो हाम्रो नीति हो। त्यो गर्ने बित्तिकै के हुन्छ, कोही पनि लिङ्गको आधारमा, भाषाको आधारमा, वर्णको आधारमा, रङ्गको आधारमा, भौगोलिक बसोबासको आधारमा, बोलीचालीको आधारमा, धर्मको आधारमा, संस्कृतिको आधारमा जुन विविधता छ त्यो विविधताको आधारमा पाखा पर्दैन, विभेदमा पर्दैन। र त्यसो भएपछि त्यहाँ कसैलाई तिमी त यस्तो नि, फलानु त उस्तो नि भनेर उक्साएर तुष्टिकरण गरिरहनु पनि पर्दैन। तुष्टिकरण गलत हो। तुष्टिकरणले समाजलाई अहित गर्छ। त्यसो भएको हुनाले हामी मूलतः जो यो महाअभियानमै छौँ उसले त बुझ्ने नै कुरा हो, हामी कहिल्यै पनि तुष्टिकरण गर्दैनौँ। कुनै एउटा समूहलाई राम्रो देखाउनलाई अर्को समूहलाई गाली गर्नु जरुरी छैन। सबै सह अस्तित्वमा हामी बाँच्ने हो। र कतिजनालाई पहिल्यै थाहा थियो होला, कतिजनालाई आज स्पष्ट भएको भए पनि हामी तुष्टिकरण गलत हो भन्ने पहिलो अवधारणात्मक रूपमै थाहा पाउनु पर्यो र हाम्रा कुनै पनि कार्यले तुष्टिकरणलाई बढाउनु भएन। जस्तो भनौँ न, मधेसी राष्ट्रवादी हुन् भन्नलाई पहाडी भन्दा मधेसी राष्ट्रवादी हुन् भनिरहनु पर्दैन कि मधेसी पनि राष्ट्रवादी हुन मिल्छ, पहाडी पनि राष्ट्रवादी हुन, अथवा पहाडी हुनलाई मधेसीले यसो गरे भने गाली गर्न जरुरी छैन। जरुरी छैन मात्रै होइन कि गर्नै हुन्छ। हरेक व्यक्ति जे हो ऊ जन्मको हिसाबले त्यो कुरा पनि लिँदै आफ्नो जुन कुल धर्म रीतिथिति संस्कृति हो, भाषा हो, त्यसलाई पनि जोगाउँदै फेरि बृहत्तर राष्ट्रिय एकतामा जोडिन मिल्छ। सहृदयताको सम्बन्धमा हामीले यो कुरा सैद्धान्तिक अवधारणा तहमा स्पष्ट पारेका त छँदै थियौँ, व्यवहार पनि हाम्रो त्यस्तै छ। जरकिलो महाअभियान भनेको त नेपालका सबै थरीको साझे घर भइसकेको छ, हो, भविष्यमा पनि यो रहने नै छ। त्यही अनुसारको त्यसो भएको हुनाले तुष्टिकरण गलत हो, यसले अहङ्कारवादलाई बढाउँछ र हामी सबैको बिचमा सह अस्तित्वको आफ्नो मान्ने आफ्नोसँगै सबैको छ भन्ने बुझेर सबैलाई सम्मान दिने जुन समुचित व्यवहार गर्नुपर्ने हो, गर्ने बित्तिकै सारा समस्याको समाधान हुन्छ। आज यतिमै मैले टुङ्ग्याएँ। सबैजनालाई पुनः नमस्कार।